यसपटक साबिकको भन्दा बढी वर्षा हुँदा पहाडी र हिमाली भेगमा पहिरो र तराईका कैयौं क्षेत्र डुबानमा परेका छन्, जसबाट हजारौंको संख्यामा घर परिवार विस्थापित भएका छन्। पूर्वी तराईमा सयौं घरहरू डुबानमा परेका छन्। यस्तै नारायणी नदीमा पनि पानीको सतह यो वर्षकै उच्च मापन गरिएको छ। अहिले त्यहाँ पानीको बहाव 3 लाख क्युसेक रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यता पछिल्लो समय अवरुद्ध हुँदै आएको मुगलिन नारायणगढ सडक खण्डमा पुनः पहिरो खसेपछि सडक अवरुद्ध हुने क्रम रोकिएको छैन। यसपटक देशैभरि मनसुन सँगसँगै सुरु भएकोले पश्चिमी क्षेत्रको तराईमा पनि डुबानको उच्च जोखिममा रहेको छ। गएको वर्ष प्रशान्त महासागरीय क्षेत्र तातेर पानी कम परे पनि यसपटक गत वर्षको भन्दा पानी बढी पर्ने मौसमविदहरू बताउँछन्। यसपटक पानी आफ्नो समयमा परेकोले खेतीपातीका लागि राम्रो हुने मौसमविदहरूले जनाएका छन्। पानी बढी पर्ने भएकाले यसबाट हुन सक्ने क्षतिबाट सचेत रहन मौसमविदहरूले सर्वसाधारणलाई आग्रह गरेका छन्।
अहिले विशेष गरिकन मनसुन एक्टिभ भएको अवस्था हो होइन। 4-5 दिनदेखि लगातारको वर्षा भइ नै राखेको छ। त्यस कारणले गर्दाखेरि अझै 2-3 दिन चाहिँ मनसुन एक्टिभ हुने नै देखिन्छ। विशेष गरिकन अब पूर्वी भूभाग योभन्दा 4-5 दिन अगाडि अघिल्लो फेजमा चाहिँ पश्चिम भूभागमा बढी वर्षा भएको थियो भने अब पूर्वी भूभागमा 3-4 दिनसम्म गए राति अब आउने राति चाहिँ अलि हेभी रेनफल हुने देखिन्छ भने त्यसपछिका दिनहरूमा पनि लगातारको वर्षा हुने चाहिँ देखिन्छ।
पानी देशको भूगोल अनुसार फरक फरक मात्रामा परे पनि भूकम्प प्रभावित क्षेत्रमा थोरै पानी पर्दा समेत त्यहाँको चट्टान र माटो फुकेका कारण बढी क्षति पुर्याउने मौसमविद अर्याल बताउँछन्। साथै उहाँले भूकम्प प्रभावित क्षेत्रका मानिसहरूलाई सचेतता अपनाउन अपिल समेत गर्नुभएको छ।
12वटा जिल्ला छन् जुन भूकम्पले प्रभावित जिल्लाहरू छन्, त्यो ठाउँमा चाहिँ थोरै पानी परे पनि त्यसको प्रभाव बढी हुने कारणले गर्दाखेरि अलि बढी सतर्क हुनु चाहिँ पर्छ।
विगत केही दिन यताको वर्षाले गर्दा सर्वसाधारणको जनजीवनमा प्रत्यक्ष प्रभाव पारेको छ। गन्तव्यमा पुग्न समेत धेरै ठाउँमा यातायात ठप्प रहेका छन् भने कहीँ घरहरू डुबान र बाढी पहिरोको कारणले बसोबासका लागि सर्वसाधारणले सास्ती खेप्नु परेको छ। यस्तो अवस्थामा सरकारले बाढी पहिरो र डुबानग्रस्त ठाउँमा तुरन्तै उद्धार र राहतका साथै बसोबासको बन्दोबस्त गर्नुपर्ने अवस्था समेत देखिएको छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।